यस मेरो बेबी, मेरो बेबीको आउटफिट हेर्न सक्नुहुन्छ हजुरहरूले। नाम्पिङ प्रणामी मन्दिर। अहिले चाहिँ घुमिफिरी गरेर हामीहरू आइपुगेको छौँ हाइड आउट स्विमिङ पुलमा हो।
मतलब भिडियोमा जतिको फ्रेङ्कली छ नि, त्योभन्दा चाहिँ चार गुणा छ ऊ चाहिँ क्या real.
Yes baby, come here. Hello साथीहरू, नमस्ते, राधे राधे हजुरहरू सबैजनालाई। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र साथीहरू, अहिले चाहिँ छु म यहाँनिर दलेप फाटकको माथि प्रणामी मन्दिरको छेउमा अञ्जली नानाहरूको घरमा। र आजको दिन भन्नुहुन्छ भनेदेखि चाहिँ एकदमै दामी भइरहेको छ। एकदमै गर्मी पनि छैन, जाडो पनि छैन, एकदमै दामी हो, भिडियो सुट गर्ने खालकै भइरहेको छ। अनि अहिले चाहिँ हामीहरू जान लागेको कहाँनिर भन्नुहुन्छ भनेदेखि चाहिँ भिडियो सुट गर्नुको लागि हजुरहरूले हेरिहाल्नु भयो होला हिजोको एउटा भिडियो, जुन चाहिँ हामीले एके भ्लग्स अनि अनुष्का बस्नेतमा कोल्याब गरेको थियो। बुढीको सरप्राइज, ए बुढीलाई सरप्राइज के क्याप्सन थियो सायद, वासिङ मेसिन। अनि हजुरहरूले त्यसमा धेरै माया दिनुभएको थियो हो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूले मेरो युट्युब च्यानलमा पनि गएर लङ भिडियो हेर्न सक्नुहुनेछ। फेसबुकमा चाहिँ कम्ती कम्ती मात्रै हाल्दैछु, तपाईँहरूले फुल भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ हो। अनि साथै अनुष्का बस्नेतलाई सपोर्ट पनि गरिदिनु सक्नुहुन्छ साथीहरू। अन्त नानाहरू चाहिँ रेडी हुनुहुँदैछ, म पनि रेडी भइसकेको छु। यो चाहिँ हो मेरो आजको आउटफिट, किनभने हामी चाहिँ आज 90sको गीतमा चाहिँ रिल सुट गर्दैछ नि त हो, भिना र म, मेरो बेबी र म। अनि यस्तो हेर्दै गर्नुहोस् ल साथीहरू। खोइ मेरो बेबी, यस मेरो बेबी, मेरो बेबीको आउटफिट हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि मेरो बेबीको अरिजिनल बेबी, मेरो बेबीको अरिजिनल बेबी चाहिँ उहाँ हुनुहुन्छ हो।
म चाहिँ एकदम सिम्पल। यहाँ छु।
अनि उहाँले पनि मेकअप गर्नुहुँदैछ। Yes baby, come here. उहाँको आउटफिट हेर्न सक्नुहुन्छ, एकदम दामी, बबाल झकास भिनाजु।
हेर्न सक्नुहुन्छ। ठिकै छ।
ला मेकअप फिक्सर लगाइदिएको अरे, के गर्नुभएको?
नो।
What is this?
त्यस्तै हुन्छ कि।
दिएको बेबी,
पुसो।
पुसो बेबी पुसो।
के भएछ? पुरा टल्क क्लिप ए माथि।
म अहिले सुकेपछि पुस्छु। अब मैले चाहिँ अघि अर्कै लुगा लगाएको थिएँ, अहिले चाहिँ फेरि अर्कै लगाएँ, चेन्ज गरेको हो। हामी चाहिँ निक्लिन आँटेको र मैले चाहिँ अघि अर्कै लुगा लगाएको थिएँ, अहिले अर्कै लगाएँ हो। नाना रेडी?
म एकदम रेडी कि यहाँनिर हेर्नु, पानी चाहिँ अब हामीले एक क्यान बोकिरहेको छ हो।
कति टाइम लागिसक्यो, यहीँ 12:05 भइसक्यो। कहिले घाम गएपछि त राम्रो आउँदैन त क्यामेरा, घाममा दामी आउँछ। Can I sit baby? Can I sit here? Oh baby, ठुलो बेबी जानुहोस् अगाडि। यो गो हुन्छ हड्डीमा किन मासुमा किन कभर?
त्यहीँ बस्ने।
होइन, बस्नु न दुईजना सँगै हौ।
नो नो नो, यो खोलिदिनु त बेबी।
हुन दुईजना सँगै बस्नु न, भिडियो बनाउँदैछु।
ए न बेबी भनेको हेर्नु न, खालि मैले भेना
के त भनेको त?
अँ,
मार्छ होला है बेबी बेबी।
बेबी नभन्नु है।
आमामा गरम त लु। आमामा।
कता गएको कि जानु भएको? अलिक रेस्पेक्ट गर्नु न कन्टेन्ट क्रिएटर।
र हामीहरू चाहिँ आइपुगिसकेको छौँ नाम्पिङ प्रणामी मन्दिर। यो चाहिँ मेरो फर्स्ट टाइम हो। Let's go. गरम भयो। नि वृन्दावनको पो याद आयो। हजुर, श्रीधाम वृन्दावनको याद आयो कि मलाई यहाँ आएपछि, यो देखेपछि चाहिँ। श्री कृष्ण प्रणामी मङ्गल धाम, बर्मेक, नाम्पिङ, साउथ सिक्किम। हुन त धेरै हाइलाइट भइसकेको छ। यता पनि के हुँदैछ सुट,
मन पर्यो, दामी लाग्यो।
एकदम दामी पिस। दर्शन गर्नु पाउँदैन अहिले,
पाउँछ नि भित्र, आरामले पाउँछ यहाँ त।
आरामसे। हामी चाहिँ दर्शन गरिसकेर पनि यहाँनिर एक दुईवटा रिल्स सुट गऱ्यौँ हो। अन्त गर्मी बेसी के, गर्मीले परेसान गऱ्यो नि बेना, होइन होइन पठाइदिनु भयो रिल्स।
गरम भयो त।
ला पानी चुहियो। हामी चाहिँ अहिले आइपुगिसकेको छौँ हरियो डाँडा अरे, नाम्पिङको हरियो डाँडा। तपाईँहरूलाई म यहाँबाट भ्यू देखाउँछु ल, कस्तो देख्दो रहेछ। मैले पनि देखेको छुइनँ यहाँको भ्यू। को कसलाई याद छ यो जग्गा, कमेन्ट गर्नुहोस् ल। यो मुनि देखेको यो छलामथाङ अपै यो मुनिको, यो मुनिको होइन हौ, यो पारी मुनिको
पारी त
सिङताम त उता पो होला त हौ। गाडीमै लुगा चेन्ज गरिसक्यौँ हो। यहाँ हाम्रो भिनाजुले पनि केस के गर्नु,
म चाहिँ छुइनँ है आजको लागि चाहिँ म एकदम क्यामेराम्यान मात्रै हो यहाँ भिडियो
बुढाले चाहिँ यहाँ साली भेटेर बुढी एकदम कटअप गरिदिनु भएको छ।
कता म जाने अब।
बुढीसँग त अब एक दिन बनाउँदा भइहाल्छ नि त होइन?
बुढी त सधैँभरिकै हो नि त।
अन्त त
मैले सुपारी खाइरहेको छु। आज चाहिँ म नगरेको भिडियो, आज चाहिँ मैले रिल्स मात्रै बनाएँ एक्लै हो।
आज दादालाई छोडेर है।
आज चाहिँ दुईजनालाई दिइहालेको नि बनाउनु, मसँग त बनाएकै हो अब होइन, उता गइ त हाल्छ त्यही भएर।
हुन्छ, अब कुन चाहिँ?
अब छ।
र अहिले चाहिँ हामीहरू जाँदैछौँ युनिभर्सिटी अरे, त्यहाँनिर अब एउटा रिल्स सुट गर्ने है। मेहनत चाहिँ जोड गरिँदैछ।
हेर्नु
यस्तै हामीले गऱ्यो भने त नि बहिनी, यस्तै गऱ्यो भने त है मेहनत है दिनदिनै टक्क तेल हाल्यो कुदिहाल्यो, एउटा क्यामेराम्यान बोक्यो दुईजना हिँड्यो।
हजुर कुदिहाल्यो है। आजको हाम्रो क्यामेराम्यान चाहिँ looks,
म हो है, म कस्तो लाग्यो आजको cameraman?
she is our cameraman, एकदम
राम्रो भयो?
राम्रो भयो।
दामी। अब अलिअलि बिस्तारै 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 सिकिहाल्नुहुन्छ। हामी चाहिँ लोकेसन खोज्दा खोज्दा कहाँ पुगिसक्यौँ?
बर्मिक
बर्मेक अप्पर ए स्कुल हो, पुगिसकेको छौँ।
बर्मेक स्कुल, बर्मेक स्कुल। हजुर।
लोकेसनै भेटेको छैन। औ यहाँ हेर्नु जतन जतन हेरिहाल्नु यहाँ।
अहिले अरूको गाडीमा भएका यसरी राख्नु सकिन्थ्यो हो, झन्डै यति चाहिँ फाइदै छ। यहाँ हेर्नु नि लुगा खोलेर चाहिँ फ्यालिरहेको छ बहिनीले, हेर्नु है।
जतन भनेको चाहिँ यतिको छ।
जतन चाहिँ यस्तो छ।
अहिले चाहिँ यहाँनिर हुँदैछ हाम्रो पुच्का पार्टी।
हाल्नु न हाल्नु पुच्का पार्टी
लु खाइहाल्यो पनि।
ट्राई गर्नुहोस्।
म चाहिँ फेरि पुच्कादेखि झालमुरीमा सरेँ। ए खै ए त्यो
पुच्कादेखि झालमुराइमा
पुच्का खाइसक्यो, झालमुरी मिठो नि
के हो यो कालो कालो सिलाम फिलुङ्गे।
उयो होइन होइन फिलुङ्गेहरू होला।
केही खानु हुँदैन।
अहिले चाहिँ घुमिफिरी गरेर हामीहरू आइपुगेको छौँ हाइड आउट स्विमिङ पुलमा हो। हाइड आउट स्विमिङ पुलमा
नाम यो पनि पर्छ रेसेप।
कहाँ पर्छ? रेसेपै पर्छ। दामी रहेछ त स्विमिङ पनि दामी रहेछ।
दामी छ है।
तपाईँहरू यहाँ बसेर लन्च डिनर गर्नु सक्नुहुन्छ
एरिया पनि दामी रहेछ हो। अब हामीहरू चाहिँ जाँदै गरेको रिल्स बनाउनुलाई होमस्टेमा।
होमस्टेमा।
कुन चाहिँ होमस्टे हो त्यो? के गरिदिने अरे भेना?
यसो क्रिमहरू मेकअपहरू गरिदिनु छैन है?
चाहियो? लु एकजना बन्दोबस्त गरिदिइहाल्नु पऱ्यो।
म त छुइनँ अब,
ऊ त क्यामेराम्यान भएको हो।
हजुर
अर्को मेकअप आर्टिस्टहरू कोही छ?
एउटा ल्याउनुपर्छ बहिनी ल। हो।
साँच्ची? ल
अन्त हेर्न एउटा भिडियो पनि यस्तो कालो न कालो हुन्छ हो। यसो यसो गरिदिनु पसिनाहरू पुस्दैन अन्त मेकअपहरू गरिदिनु खै त अन्त।
हामीहरू चाहिँ धेरै घन्टा बादमा फेरि क्यामेरामा आइसकेको छौँ हो। यहाँनिर चाहिँ हाम्रो भिनाजुले बनाउनु हुँदैछ पकौडाको लागि किमा रेडी,
मेरो प्यारो बहिनीलाई बनाइदिएको नि।
प्यारो बहिनीलाई।
किनभने
र नानाले चाहिँ
बहिनीले चाहिँ ननभेज खाँदैन, हाम्रो लागि चाहिँ ननभेज खानु आँटेको चिकन हो। अनि बहिनीलाई चाहिँ अरू मोमोहरू खाऊ न भनेको नखाओस् नखाउँ भन्नु थालेर चाहिँ पकौडा बनाइदिनु हुँदैछ दादाले हो। यस्तै छ आजको नाइट पनि यसरी बित्यो, बित्दैछ बित्दैछ।
बित्यो है। जिन्दगानीमा फेरि कहिले भेट हुने हो है?
जिन्दगानी दर्पण छाया भन्ने यस्तै हो। अब हामी चाहिँ अब भेट्दै गरौँ यसरी नै है। यहाँ मैले हेर्नु नि लुगा छ्या कस्तो देखिरहेको छ होला है।
छैन, कस्तो देखिरहेको छ? छैन।
यस्तै हो,
थाक्नुभयो? जे होस् आज जोड हिँड्यो है।
पुरा गऱ्यो आज त रिल्सहरू बनाएर है, रिल्स बनाएर हो।
आम्बो दुई देख्नुभयो, तिनवटा रिल्स सुट गरेँ, कति टाइम लाग्यो नि, बाफ्रे बाफ।
हजुर, कस्तो साह्रो पर्छ है। मजा आयो,
त्यस्तै मजा चाहिँ मजा आयो, रिमेम्बर।
मजा आयो हामीसँग यहाँ, एकदम मजा नै।
हजुर तपाईँहरूलाई अब यसो म चाहिँ अब रिभ्यू लिन्छु, भिडियोमा र रियलमा के रहेछ फरक?
एकदम फ्रेङ्क।
जस्तो छ त्यस्तो लाग्यो कि
जस्तो छ त्यस्तै लाग्यो मलाई चाहिँ।
भिडियोमा राम्रो रहेछ कि रियलमा?
अझै मलाई रियलमा राम्रो लाग्यो।
रियलमा बेबी भन्यो भनेर गजक्क भएको, अँ भनेको होइन। अनि हजुरलाई, हजुरले त एकदम मसला लाली पाउडर लाएरै भन्नुहुन्छ, मलाई याद छ।
म चाहिँ के भन्छु, म चाहिँ टु बी अनेस्ट होइन, म चाहिँ जे कुरा भन्छु अनेस्टली भन्छु होइन।
अनेस्टै, एकदम अनेस्ट।
ऊ चाहिँ मलाई एकदम मेरो आफ्नै बहिनी है, जति पनि मेरो बहिनी दिदीहरू छ सेम उही जस्तो लाग्यो। उसको बिहेभियरदेखि लिएर उसको एक्टिभिटिज हर कुरा चाहिँ मलाई नि मेरै दिदी बहिनीको याद पुरा आयो क्या हो। सेम लाग्यो उस सबै थोक उसको चाहिँ मेरै दिदी बहिनी के। अब हुनु मात्रै अब हामी के भन्छ
ब्लडको नभएको,
ब्लडको होइन, we are not by blood, we are by blood भन्थ्यो अरे नि।
but
हाम्रो इङ्ग्लिस चाहिँ खतरा छ है, फिल इन the ब्ल्याङ्क्सहरू फेरि। आयो दामी लाग्यो, ऊ पुरा राम्रो लाग्यो हो। राम्रो त के, अब मैले त यो त सेकेन्ड टाइम भेटेको, फर्स्ट टाइम त हामीले पहिल्यै भेटेको, आजभन्दा 3 वर्ष अगाडि भेटेको होइन उसलाई।
तर यसरी यति धेरै टाइम स्पेन्ड गरेको थिएन।
तर यति धेरै टाइम स्पेन्ड गरेको थिएन, एकदम मजा आयो, एकदम खुसी लाग्यो होइन। ऊ मतलब भिडियोमा जतिको ऊ फ्रेङ्कली छ नि त्योभन्दा चाहिँ 4 गुणा छ ऊ चाहिँ क्या रियलमा चाहिँ।
कति
त्यही भन्नु थियो। तिमीलाई कस्तो लाग्यो हामीलाई भेटेर त्यो पनि भनिदेऊ न अलिकति।
तपाईँहरूलाई भेटेर मजा आउँदैछ बन्नु, मेरो प्यारो भिनाजुको ब्युटिफुल बेबी बन्नुमा।
मार्छ अर्को बेबीले, ठुलो बेबीले।
ठुलो बेबीले मार्नु हुँदैन, मेरो बेबीले मार्नु हुँदैन है बेबी।
मार्दिनँ नि त त्यस्तो,
औ बेबी, है बेबी,
मार्दिनँ म।
मेरो बेबीले त
रियालिटी भनेको सबैलाई सबै थोक हामीलाई थाहा छँदैछ है। मान्छेले जेसुकै भनोस् जेसुकै गरोस्, तर हामी तिमी हामीलाई याद, तिनजनालाई याद छ नि त रियालिटी। अनि हामीलाई चिन्ने मान्छेलाई सबैलाई याद छ हो। नेभर माइन्ड भन्छु म चाहिँ।
सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यहीँनिर एन्डिङ गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस्। Tata, bye bye, Radhe Radhe.